Hello everyone, good morning सबैजनालाई। म चाहिँ आज बिहानै 4 बजे उठिसकेको छु। 4 बजे उठेर चाहिँ आज मैले के के गरेँ भन्दाखेरि बाहिर गएँ, एकदम किन्ने सामान गरेँ। अनि अहिले मैले यता चाहिँ कुकिङ गरेर आएको छु। साग, आजको तरकारी साग कुकिङ गरेर आएको छु। अनि आजको चाहिँ कुक हो म, आज कुकको हेल्पर हुनुहुन्छ उहाँ चाहिँ। अनि आज म कुकिङ गर्दैछु यहाँ बसेर। सायद अब यता अँध्यारो अँध्यारो आयो होला। अनि त्यही हो, अहिलेहरू चाहिँ मैले सकेसम्म यो छोप्नु पर्दो रहेछ, मलाई थाहा थिएन होइन। अलिअलि सिक्दैछु मैले, अब कुकिङहरू पनि सिक्दैछु। जस अहिले धेरै नै धेरै नै जिम्मेवारीहरू बढ्दै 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 आइरहेको छ। सकेसम्म राम्रोसँग नै जिम्मेवारी निभाउने कोसिस गरिरहेको छु। अनि अहिले चाहिँ मोटो भ्लगहरू चाहिँ अलिक कम कम आउनु थालेको छ है। मेरो मोटो भ्लग चाहिँ कम कम आउँछ। खाना पाकिसकेको छ, मलाई एकदम ढिलो भइसक्यो। अब हामी यहाँ खाना खाएर चाहिँ ऊ खाना खाँदैछ त्यहाँ, अब उसलाई यो मेरो भाग भयो। अब मम्मीहरू चाहिँ पसल बन्द गरेर खानुहुन्छ, उसको लागि भनेर यहाँ फलफुल सलफुल टक्क लगाएर ल्याएर राखिदिएको छु, उसले खान्छ। अनि सो अब खाना हात सात धोएर खाना खाएर चाहिँ हामी जानुपर्ने हुन्छ, ढिलो हुन्छ नभए मलाई है त। अब एकैचोटि हामी उता बाइकमा भेट्छौँ। अब अहिले म चाहिँ अब अफिसको लागि रेडी भइसकेको छु होइन। अब हेलमेट सेलमेट लगाएर बाहिर बाइक बाटोमा निस्किन्छु। बाइक साइकल पुस्नु पर्ने थियो, आज पुस्न नि भ्याएको छैन। हेरौँ बाहिर पुगेर पुस्न भ्याउँछु कि भ्याउँदिनँ। हेलमेट सेलमेट बोकेर जाउँ। ल म यहाँबाट निस्केँ, यहाँ अलिकति अँध्यारो छ। ल जान्छु, ल बाई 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 बाई। ल ल राम्रोसँग ख्याल राख। गएँ म चाहिँ अब खानासाना खाइसकेँ, म चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँ। यी अस्तिदेखि अब यहाँ स्कुटी पनि थन्केर बसेको छ, उता मेरो बाइक छ। अब त्यही हो, स्कुटी अब बेच्न खोज्दैछु मैले चाहिँ, किनकि मेरो वाइफले चलाएन अहिले, अब उसले चलाउने कन्डिसन पनि छैन। अब बाइक पुस्नु पर्ला मलाई।
भिडियो हाल्नु।
अनि तिमीले हेर्छौ मेरो भिडियो?
हेर्छु।
कहिले कुनमा हेऱ्यौ तिमीले?
मैले त्यो तपाईँ बाइकमा कहाँ कहाँ घुमेको।
ल ल ल हेर ल, आज ढिलो भइसक्यो, म लाग्छु है। ल बाई बाई। ढिलो भइसक्यो है मलाई चाहिँ। अब मैले बाइक साइक आज राम्रोसँग पुस्नै भ्याउँदिनँ होला। जति भ्याउँछ त्यति त्यति पुछेर जान्छु म। धुलै धुलो छ, खासै पुछेको चाहिँ छैन मैले है। फेरि अब उतै गएर पुछ्नु पर्ला जस्तो। मेरो अब ग्लोभ्सको हालत पनि यस्तो छ, मेरो ग्लोभ्स पनि चेन्ज गर्नुपर्ने छ है। यहाँ ग्लोभ्स सबै च्यातेर यताउता च्यातेर उस भइरहेको छ। अब तपाईँलाई अब सिधै हामी गोप्रोमा भेटौँला है। सो मैले तपाईँहरूलाई देखाइहालेँ, मेरो पन्जाको हालत चाहिँ यस्तो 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 भइसकेको छ। यसलाई चेन्ज गर्नुपर्ने नि, अब पैसा छैन, अब ढिलो भइसक्यो, बाइकमा लागौँ। So welcome back to my moto vlog channel. तपाईँहरूलाई मोटो भ्लग लाइफस्टाइल सबै हुन्छ। अब यहाँबाट चाहिँ माथि चोकतिर मेरो एकजना दाई, अफिसको दाई पर्खिरहनु भएको छ। सायद उहाँलाई मैले सँगै लानुपर्छ आज, किनकि हाम्रो ड्युटी आज सँगै परेछ। हाम्रो बाहिर आर्किटेक्चरको काम भनौँ न, आर्किटेक्चर डिजाइनहरूको काम हो, इन्स्टलेसनको काम हो, एल्युमिनियम र ग्लास वर्क हो। त्यो चाहिँ एकदम एक्सपेन्सिभ पर्छ है, एकदम क्वालिटीवाला हुन्छ हाम्रो चाहिँ। सो उहाँलाई लिएर चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। अनि मैले चाहिँ त्यो साइडमा भएको कामहरू, उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ, म चाहिँ अनि मोनिटर गर्छु त्यो के के काम भयो कसो भयो, रिपोर्टिङ गर्ने कामहरू गरेर हुन्छु मैले चाहिँ। जे होस् अब माथि चोकतिर आएर बसिरहनु भएको होला, अब त्यहाँ सिधै त्यहीँ गएर भेट्नु पर्ला। मैले चाहिँ अशोक दाईलाई कुरिरहेको थिएँ होइन। अशोक दाई मेरो अफिसको दाई अशोक दाई चाहिँ, उहाँलाई चाहिँ मैले यो चोकबाट निस्केर यहाँ आएर मलाई यहाँ कुर्नु भनेको, उहाँ चाहिँ यहाँ नआइकन ऊ माथिको चोक आएर त्यहाँ गएर कुरिरहनु भएको छ अरे। अब चाहिँ त्यहाँबाट आउँदै हुनुहुन्छ अरे होइन। अब सायद त्यहाँबाट भाउजूलाई गाडी चलाएर पठाउनुहुन्छ होला, अनि त्यहाँबाट हिँड्दै आउनुहुन्छ। उहाँहरूको प्रेमको कहानी पनि अजब गजबकै छ। यो कुनै दिन म तपाईँहरूलाई भन्ने छु है यसको बारेमा। अलिकति एजेड उमेरमा चाहिँ बिहे गर्नु भएको छ उहाँहरूले चाहिँ। सायद केही समस्या थियो होला होइन। अब सँगै काम गर्दा गर्दा लभ परेर बिहे गर्नुभएको उहाँहरूले चाहिँ। अब सायद यस्तो कुरा त मैले फेरि पब्लिक गरिदेऊ भनेर फेरि रिसाउनु होला दाइले, तर त्यस्तो रिसाउनु हुन्न होइन, अफिसमा सबैलाई थाहा छ। सो मेरो बाइक चाहिँ यहाँ बसिरहेछ अनि म यहाँ बाटोमा कुरिरहेको छु। उहाँहरू आउने बित्तिकै चाहिँ अलिकति नोइजी आइरहेको होला, उहाँहरू आउने बित्तिकै अब हामी निस्किनु पर्ने हुन्छ। हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ अहिले चाहिँ यहाँबाट हाम्रो ड्युटी चाहिँ लिङ्कन स्कुलमा ग्लासहरू चेन्ज गरिदिनु पर्ने छ। त्यहाँ गएर चाहिँ म मोनिटर गर्छु, त्यहाँ गएर हेर्छु कसरी काम हुँदो रहेछ, कसरी गर्दो रहेछ, त्यसको रिपोर्टिङहरू चाहिँ अफिसमा बुझाइरहेको हुन्छु।
अनि टिम लिड गर्ने चाहिँ वही दाई हुनुहुन्छ, अनि अर्को दुई एकजना नै हुनुहुन्छ, उहाँहरूले नै गर्नुहुन्छ काम चाहिँ, स्किल वर्करहरू आउनुहुन्छ। सो अब चाहिँ हामी उहाँ दाइलाई कुरेर कुर्दा ढिला होला जस्तो छ आज, फेरि टाइममै जाउँ, सधैँ टाइममै पुगौँ भने जस्तो छ, तर धेरै ढिला हुँदैन, ढिला भयो भने 5 मिनटमा ढिला हुन्छ। अब सायद बाटो हामी रिङ रोडै रिङ रोडै जान्छ, बाटो खासै जाममा पर्दैन होला। बल्ल टुकुर टुकुर आइरहेछ यो ढिला आउने मान्छे, यो ढिला आउने मान्छे। ल उहाँ हुनुहुन्छ Ashok Karanjit, team leader of Skylight. अब हामी चाहिँ यहाँबाट चाहिँ मोटो भ्लग सुरु हुन्छ हाम्रो चाहिँ। अब हामी ढिला भइसक्यो, सिधै मोटो भ्लगमा भेटौँला। सो ल अब हामी चाहिँ यहाँबाट कलङ्कीतर्फ लाग्दैछौँ, कलङ्कीतर्फ जानुपर्ने हुन्छ। हाम्रो 9:24 भइसकेको छ, 9:30मा चाहिँ हामी पुग्नुपर्ने थियो। अब सायद आज 5 मिनट जति अलिकति लेट होला हामी चाहिँ। सो हामी चाहिँ अब एकान्त कुनाबाट रिङ रोडै रिङ रोड हुँदै कुद्छौँ होला। अब अशोक दाईको आँखाबाट आँसु निकाल्ने गरेर कुदाइदिने हो आज। ए कस्तो कुदाएको भाइ साहब भन्ने गरेर। ल हामी अब एकान्त कुनाको जामबाट नि कटिसकेका छौँ। अब यहाँ चाहिँ कुदाउने हो, अहिले स्पिड चेकिङ छैन, अब थाहा छ कति पुग्छ एकैचोटि हेरौँ। 80, 94, 98, 100, 100 पुरा यार। यस्तो यस्तो बाटोमा चाहिँ यस्तै यस्तै भइरहन्छ, हतार हतार हुन्छ सबैलाई। सो अरू केटाहरू चाहिँ आइसक्यो होला। कस्तो टाङ फाटेर बस्यो तपाईँले यो?
टाङ फाटेर बसेर है।
हेलो सर, के छ हालखबर? तपाईँ मेरो भ्लगमा हुनुहुन्छ आज है। के छ तपाईँको हालखबर? Good morning sir, good morning. हामी लिङ्कन स्कुल पुगिसकेको छौँ। अब यतापट्टि लिङ्कनमा अब उता भित्र खिच्न दिँदैनन् होइन, उस भइरहेको हुन्छ। अब हाम्रो इन्ट्री चाहिँ उ यहाँ चाहिँ इन्ट्री भइरहेको हुन्छ, त्यहाँ इन्ट्री गरेर भित्र जानुपर्छ हामी चाहिँ। अब यहाँबाट भित्र चाहिँ खिच्न मिल्दैन। मेरो गोप्रो पनि मैले यहाँ होटलमा छोडेको छु, अहिले पछि आएर देखाउँछु। ल हाम्रो यहाँ भित्र जानलाई प्रोसेस भइरहेको छ अहिले, अब सिधै भित्र भेटौँला। अब हाम्रो चाहिँ यहाँ माथि बिल्डिङमा काम भइरहेको छ होइन, यता काम गरिरहनु भएको छ। यहाँ माथि चाहिँ यसकै ठ्याक्कै यसकै माथि काम गरिरहनु भएको छ। म यहाँ बसेर चाहिँ मेरो अलिकति कामहरूको बारेमा के के कस्तो छ भनेर नोटहरू बनाएर इन्फर्मेसन दिइरहेको थिएँ अफिसमा। पहिलाको साइडको पनि मैले रिपोर्टिङ गरेको थिएन, त्यही भएर त्यसको नोट बनाएर चाहिँ आज बुझाइरहेको थिएँ। अब एकछिन यहाँ बसेर अलिकति भिडियोहरूको बसी बसी अलिकति भिडियोको काम गर्न पाइन्छ, मैले आफ्नै मेरो भिडियोको काम गर्न पाइन्छ। यसमा चाहिँ बेनिफिट चाहिँ एउटा त्यो छ आफ्नो कामको चाहिँ। भ्लग गर्दै एडिटिङ गर्ने टाइम चाहिँ पाइरहेको हुन्छ मैले काममा चाहिँ होइन। यता पनि हेरेर त ध्यान त दिनु पऱ्यो आफ्नो यता काममा पनि। सो अब खाजा खाने टाइम पनि हुन लागिसकेको छ। अब खाजा खाने टाइममा भेट्नुपर्छ है त हामी। अब खाजा यतै बाहिर खाइन्छ होला, हामीले त्यहीँ भेट्नुपर्छ। ल अहिले चाहिँ ट्याक्क लगाएर हामी खाजा खान लाग्छौँ। मिठो छ खाजा?
ए एकदम मिठो है।
समोसा तरकारी भने मिठो छ भने होइन। ल समोसा तरकारी खाँदैछौँ अहिले टक्क लगाएर। अब खाजा साजा खाएपछि भेट्नु पर्ला। यता हुनुहुन्छ हाम्रो अङ्कलजी होइन, यता फेमस न्याथमको अगाडिको सबै विद्यार्थीहरू यहीँ खाजा खान आउनुहुन्छ। ल ल हामी अब बल्खु कटेर सानेपातिर आइसकेका छौँ। यहाँबाट चाहिँ हामी सिधै साटो बाटोतर्फ लाग्दै हरिसिद्धितिर लागेर फ्याक्ट्रीमा गएर सामान रिसिभ गरेर तुरुन्त लाएर कति चाँडै आउन सक्छ भन्ने कुरोले जाँदैछु। अब सकेसम्म त चाँडै आउनु पायो भने यहाँ काम पनि चाँडै हुन्थ्यो। त्यो सामान नभएर काम रोकिरहेछ क्या साइडमा, त्यही भएर स्पिड चेकिङहरू त नहोला अहिले सायद है। अहिले तपाईँहरूलाई चाहिँ मेरो बाइकको साउन्ड चाहिँ कस्तो लागिरहेछ? बाइक र यो माइक, म माइकमा अलिकति राम्रै खालको माइक लिएँ मैले भनौँ न, अनि यसमा फिल्टरहरू पनि राम्रै हालिरहेको छु मैले माइकमा। सो भोइस त क्लिनै आइरहेको होला। अलिकति मलाई चाहिँ के भइरहेछ भन्दाखेरि बानी छैन नि त, जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने हो नि त यो एडिटिङ गर्नेमा। मैले एडिटिङहरू त्यति राम्रोसँग गर्न सकिरहेको छैन, एडिटिङलाई टाइमै दिन सकिरहेको छैन कि। यस्तो हुँदो रहेछ एडिटिङ गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि एडिटिङ गर्दा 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 होइन आफूलाई चित्तै बुझिरहेको हुँदैन कि आफूले कति गरिरहेको हुन्छ एडिटिङ चित्तै बुझिरहेको हुँदैन। अनि त्यसपछि गऱ्यो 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 अल्छी लागेर फाँक भइदिन्छ कि। सो अब त्यही हो, फ्याक्ट्रीमा गएर सामानहरू बोकेर आउँछु होला मैले। अनि सकेसम्म साइडमा चाहिँ काम चाँडै होस् भनेर अलिकति चाँडै नै गइरहेको छु म चाहिँ। चाँडै गएर चाँडै लिन आउनु सक्यो भने त काम पनि चाँडै गरेर आनन्दले अलिकति बस्न पाइयो नि त। सो फ्याक्ट्रीमा पनि खाजा खाने टाइम ब्रेक टाइम भइरहेको होला, कोही खाजा खान कता कता हिँडिरहेको होला फ्याक्ट्रीमा। सो अब मान्छे त्यही भएर मैले अघि नै फोन गरेर चाहिँ मलाई यो सामान रेडी गरेर राख्नु भनेर भनिसकेँ। मेरो ब्यागहरू चाहिँ त्यहाँ साइड लिङ्कन स्कुलमा नै छोडेर आएको छु। खाजा खानुभयो दाइ? खाजा खाइसक्नु हो? हेलो हेलो हेलो, कता पुगेर आउनुभयो? ए खाजा भयो त भाइ?
एकदम। हजुरको
अँ मेरो पनि भर्खर। हेलो हेलो प्रेम दाइ, के छ हालखबर? मान्छे चिनेन क्या हो? खाजा खानुभयो सिस्टरहरू? Hello hello Sunil sir.
सबजना खाना खान गयो होला नि त।
ल फ्याक्ट्रीमा मैले सामान यति यति सामान लिनुपर्ने थियो, यति सामान छुटेको भएर चाहिँ, छुटेको पनि होइन नपुगेको भनौँ न। सो म फ्याक्ट्रीबाट सामान रिसिभ गरेर यता साइडनिर पुग्न आँटिसकेको थिएँ। अनि अघि खाजा खानको लागि चाहिँ मसँग पैसा नभएर एकजना साथी नै भनौँ न, साथीसँग मैले पैसा 500 रुपियाँ सापट लिएको थिएँ। अब उहाँलाई तिर्नुपर्छ, मसँग अहिले पैसा छैन। सो एटिएमबाट पैसा निकालेर तिर्नु मैले अहिले यो मसँग अहिले पैसा नभएको कति 1-2 हप्ता जति भयो पैसा नभएको, त्यही भएर मैले पैसा यताउता गरेर लिएर चलाइरहेको थियो। सो हिजो स्यालेरी आएको छ मेरो। अनि अब गएर म एटिएमबाट 5000 पैसा निकाल्छु। 5000 पैसा निकालेको पनि मैले कताबाट कति कति चलाएको छ त्यो तिरेर अनि बाँकी भएको पैसाको के के खर्च गर्ने भनेर एउटा लिस्ट बनाउनु पर्ने छ। सो मैले चाहिँ अब बल्लदेखि लिस्ट बनाउनु थालेको कि पैसाहरूको हिसाब किताब गर्नको लागि चाहिँ मैले खाजाको लागि कति छुट्याएर राख्ने। अनि अहिले चाहिँ म गएर एटिएममा चाहिँ 5000 पैसा निकाल्छु होला। 5000 पैसामा चाहिँ 500 रुपियाँ मैले आज खाजा खानलाई एकजनासँग लिएको छु। अनि पेट्रोल हाल्नको लागि 1000 रुपियाँ मैले उता पसलको पैसाबाट चलाएको थिएँ। अब त्यो पसलको पैसा पनि तिर्नु पर्यो। अनि 1000 रुपियाँ अस्ति नै मैले यो माइक लिँदाखेरि पनि चलाएको छु कि लगभग मेरो अहिलेसम्म मैले अरूको पैसा भन्नाले एकजना साथीको मैले तिर्नुपर्ने पैसा चाहिँ 2500 पैसा छ। अब 2500 पैसा मसँग बच्छ। अनि त्यो 2500मा कति खाजाको लागि छुट्याउने अनि के के को लागि उस गर्ने भनेर कुरो मिलाउनु पर्ने छ है त। मेरो हेलमेट चाहिँ यता पसलमा राख्नुपर्ने हुन्छ, मैले भित्र लानु मिल्दैन। अङ्कल यो राखिदिनु न ल, यो राखिदिनु, मैले छुट्टी भएपछि आउँछ है त। ल मैले मेरो हेलमेट चाहिँ अब क्यामेरा गोप्रो छ नि त, त्यसमा गोप्रो भएको भएर चाहिँ मैले त बाइकमा छोडेर जानु मिलेन। अरूहरूको चाहिँ यहीँ छोडेको छ, भित्र स्कुलमा लान दिँदैन। अनि मैले भर्खर लिएर आएको सामान यही भयो, कस्तो ननिस्केको यो तेरिका, ल कस्तो टाइट भएर बसेको यो, ल निस्क्यो। सो अब त्यहीको पैसा अलिकति यताउता गरेर तिर्नुपर्ने पैसाहरू छ, सापट लिएर चलाइरहेको छु नि त मैले। पैसा अहिले म खासै बोकेर हिँड्दिनँ, किनकि मसँग आफैसँग पैसा भयो भने यो किनौँ त्यो किनौँ लागिरहेको हुन्छ। कपाल मिलेको छैन होला है मेरो, ल यो किनौँ त्यो किनौँ भइरहेको हुन्छ। त्यही भएर पैसा मलाई आफूलाई खाजा खानको लागि अनि लिमिटेड पैसा पकेट मनी मात्र बोकेर हिँड्छु। एक्स्ट्रा पैसा बोक्यो भने कस्तो कस्तो हुँदो रहेछ कि यो किनौँ त्यो किनौँ हुँदो रहेछ। सो अहिले मेरो लागि चाहिँ सेभिङ गर्नुपर्ने छ कि पैसा चाहिँ म्याक्सिमम्, किनकि अब खर्च गर्ने टाइम आउँदैछ। यहाँनिर साइडमा एटिएम छ, एटिएमबाट पैसा झिक्छु है त। एटिएम यहाँ छ, यहाँबाट म पैसा झिक्न लाग्छु। मोबाइल यहाँ होस्, एटिएम कार्ड मेरो। अब हेरौँ यसबाट पैसा चाहिँ कति काट्छ भन्ने कुरो। मैले अरू ब्याङ्कबाट अहिलेसम्म एटिएमबाट अरू ब्याङ्कबाट पैसा निकालेको चाहिँ थिएन।
Please wait your transaction English
Please enter your personal identification number.
continue fast cash. So 5000 पैसा निकाल्छु म।
Your transaction is being processed.
यस,
Your transaction is being processed.
Transaction is being process भन्दैछ। पैसा कति निस्क्यो यहाँ मेरो एटिएम कार्ड लिउँ, यहाँबाट मेरो पैसा आयो कति 5000 पैसा निकालेको छु मैले है त। 5000 पैसा निकालेँ मैले। अब रिसिप्ट पनि आयो। यसमा चार्ज कति काट्यो? जेरो फी एमाउन्ट। ए साँच्चै यसमा चार्ज काटेन। Thank you, thank God. ल यो ब्याङ्कलाई thank you very much. यो ब्याङ्कलाई चाहिँ thank you very much है त। चार्ज काटेन, यो पैसा चाहिँ खल्तीमा राख्छु अनि भेट्छु है त। अहिले म हिसाब गरेको देखाउँछु तपाईँहरूलाई। सो मैले पैसा विथड्र गरेर यता भित्र आइसकेँ। भित्र आएर चाहिँ मैले हिसाब गर्दैछु। मैले अहिलेलाई चाहिँ 5000 पैसा निकालेको छु। मैले अनिल सरसँग अघि खाजा खानको लागि चाहिँ 500 रुपियाँ लिएँ। अनि 500मा मैले 140को खाजा खाएँ भने चाहिँ 360 रुपियाँ मसँग बाँकी हुन्छ। यो चान्चुन नगएको 360 रुपियाँ चाहिँ मेरो 500को सापट लिएको ठाउँमा भयो। अनि यसबाट 500 लिएको सापटमा मैले 5000बाट 500 रुपियाँ साट्दाखेरि 4500 हुन्छ। 1000को मैले तेल हालेको छु। यो भयो तेलको बिल भयो 1000 रुपियाँको। मैले 1000 रुपियाँ एमाउन्टको यो तेल हालेँ। अहिले चाहिँ म यो 1000को चेन्ज गर्नलाई आइरहेको छु। 500को दुइटा गर्नुपर्ने, हत्तपत्त पसलमा साट्दिनै मान्दैन कि, त्यही भएर गाह्रो भइरहेछ। अब म यहाँ खाजा खान आउने ठाउँमा चाहिँ साटेर जानु पर्यो। खाजा खाँदै हुनुहुन्छ क्या हो हजुर? कहाँ जानुभयो अङ्कल? मलाई 500को दुइटा गरिदिनु पर्ने, त्यहाँ एकजनालाई दिनुपर्ने भयो मैले 500 रुपियाँ। चिया पोखला फेरि हजुरको।
केही काम छैन बा, गर्नु।
हजुर
होइन।
हजुर, उहाँको चाहिँ यो म्याथेमको विद्यार्थी, म्याथेमको स्टुडेन्टहरू खाजा खान आउनु भएकोले चाहिँ फोटो खिचेर गिफ्ट गरिदिनु भएको।
भिडियो कल गर्दैछु ल।
ल भिडियो कल होइन, भ्लग चाहिँ बनाउँदैछु म। ल 500को दुइटा यहाँ साटिदिनु भएको छ, किनकि यहीँ खाजा खान आइरहने हो नि त हामी। यहाँ काम पर्दाखेरि यहीँ खाजा खान आइरहन्छ, त्यही भएर चिन्नुहुन्छ साटिदिन्छ। नभए त हत्तपत्त अरू पसलमा चाहिँ ए भए पनि छैन भनिदिने त्यस्तो त्यस्तो हो कि। ठिकै छ, अब दिनु नदिनु आफ्नो इच्छाको कुरा हो, चिनेको ठाउँमा त साटिदिनु भइहाल्छ। सो मैले यो एटिएमबाट चाहिँ 500को निस्किन्छ होला भनेर सोचेको, 500को निस्केन, सबै हजार हजारै निस्क्यो। ठिकै छ, हामी चाहिँ अब धनी मान्छे भएपछि यस्तो यस्तै कुरा हो। सो अब स्कुलमा इन्ट्री गर्दैछु, अब बाटो बाटोमा के उस गर्नु, काम सिद्धिएपछि भेट्नुपर्छ। सो हामी काम गर्ने ठाउँको चाहिँ यस्तो छ, अलिकति अरूको चाहिँ प्राइभेसी ठाउँ नै हो, प्राइभेसी ठाउँ हो, त्यति खिच्नु मिल्दैन, त्यही भएर सट्ट देखाइदिएको मात्र हो होइन। यस्तो छ ठाउँ चाहिँ यो हो। यहाँबाट चाहिँ हामी यो भरेबाट माथि जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ अनिल सरलाई चाहिँ 500 रुपियाँ दिन्छु म, ठ्याक्क लगाएर। ल है, लिनुहोस् तपाईँको 500 रुपियाँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गरेर आज खाजा खानु पाएँ मैले, नभए त पैसै थिएन नि। सो उहाँबाट लिएको पैसा चाहिँ उहाँलाई नै फिर्ता दिएँ मैले। अब बाँकी भएको पैसा कहाँ कहाँ तिर्नुपर्ने हुन्छ त्यो मिलाउनु पर्ने हुन्छ है अब मैले। ल अब काम सिधेपछि भेटौँला। ब्याज अब कुनै दिन खाजा खुवाउँला म त्यस्तो कुरामा होइन। उहाँलाई त मैले बिहानै इन्ट्रोडक्सन गराइसकेँ, उहाँ को हो भन्दाखेरि भर्खर भर्खरको नवविवाहित दुला हुनुहुन्छ। लजाउनु हुन्छ कि अलिक क्यामेरामा आयो कि यता उता हेरिदिने, बोल्न पनि लजाइदिने है।
यहाँ नि यहाँ।
त्यहाँ देखाउँदिनँ नि त म, त्यहाँ देखाउँदिनँ। ल ल अब अहिले पछि भेटौँला। र हाम्रो अफिस छुट्टी भएर हामी निस्क्यौँ, त्यहाँ दाइ चाहिँ यहाँ छोडिदिएँ, उहाँको वाइफ त्यहाँ हुनुहुँदो रहेछ। ल त्यहाँ दिदीहरूलाई बाई बाई गरेँ। म यहाँबाट अब घर फर्किन लागेको, घर गएँ म चाहिँ। अब सिधै घर गएर भेटौँला, घरमा गएर लुगासुगा धुनुपर्ने छ है। यो बाटो मात्र कति देखाउनु, मोटो भ्लग मात्र बढी हुन्छ कि लाइफस्टाइल भन्दा नि अलिकति इन्ट्रेस्टिङ देखाउनेलाई मान्छेहरूलाई मेरो लाइफमा के भइरहेछ भनेर बाटोको मात्र कति देखाउनु।
घर पुगेर घरमा मेरो लाइफमा के हुन्छ भन्ने कुरा चाहिँ देखाउँ न है। ल गोप्रो स्टप रेकर्डिङ। ल टक्क लाएर म घर आइपुगिसकेको छु। मेरो घर बाहिर चाहिँ एउटा पसल छ। सो मेरो पसल चाहिँ यही हो, एक्वेरियम पसलहरू। यहाँ माछा छन् खतरा लाएर मैले पानी चेन्ज गरिदिनु पर्ने थियो पसलमा, चेन्ज गर्नै भ्याएको छैन। यहाँ छन्। अनि हाम्रो मिसेस हुनुहुन्छ यहाँ आराम गरेर बस्नु भएको छ। हेलो, म घर आइपुगिसकेको छु। तपाईँहरूलाई अब यसो फ्रेस हुन्छु अनि त्यसपछि भेट्नु कि अब सिधै भोलि भेट्नु हेर्छु। मसँग टाइम रहेछ भने भ्लग यहाँबाट अगाडि बढ्छ, टाइम भएन भने चाहिँ अब भिडियो कतिको लङ भएको छ त्यो पनि चेक गर्नु पऱ्यो नि त। सो बाँकी भएको कि भोलि भेट्छु, अब कि त अहिले बेलुका भेट्छौँ है त। यसो भिडियोको ड्युरेसन हेरेर हुन्छ। अब ल म घर आइपुगिसकेँ। सो ल तपाईँहरूले अघि मैले भने भिडियोमा भने जस्तै बेलुकाको ड्युटी के हुन्छ भनेर मेरो भने जस्तै यहाँनिर मेरो श्रीमतीज्यूको अलिकति सेवा गर्नुपर्ने हुन्छ मैले अहिले यो टाइममा चाहिँ। सो उहाँलाई अलिकति सेवा गरेपछि हामी चाहिँ फेरि होइन, उहाँलाई सेवा गरेपछि आजको भ्लग एन्डिङ गरेर हामी फेरि भोलि भेट्नेछौँ। यही हो मेरो काम चाहिँ। उहाँलाई चाहिँ गाह्रो हुन्छ, खुट्टा अलिकति स्वेलिङ भएको छ यो टाइममा चाहिँ। सो उहाँलाई सबैले कामना गर्नु होला चाँडै निको होस् भनेर। अहिले एकदम थाकेर बस्नु भएको छ बिचरा, हेर्नु कस्तो माया लाग्दो छ नि। यही हो बेलुकाको ड्युटी भनेको मेरो। यो चाहिँ मैले कम्पलसरी गर्नुपर्ने भइरहेको छ। यसको फल पनि चाँडै नै पाउँछ मैले, थाहा छ, एकदम राम्रो पाउँछ, विश्वमा नभएकै फल पाउँछ मैले। सो अब भिडियो मेरो ड्युटी चाहिँ यही नै थियो बेलुकासम्मको। यो ड्युटी सिद्धियो भने मेरो आजको ड्युटी सबै सिद्ध्याएको बराबरै हो। अनि यो ड्युटी चाहिँ जहाँसम्म लाग्छ हरेकले एकचोटि आफ्नो उसमा चाहिँ गर्नै पर्ने ड्युटी कर्तव्य हो है। यो चाहिँ याद राख्नु है, सबैजना याद राख्नु, फेरि त्यहाँ कसैले हेरा गर्ने होइन, दायाँ बायाँ कहीँ होइन। यो चाहिँ तपाईँहरूले कम्पलसरी गर्नुपर्छ।